एप्लिकेसनहरू सेवा प्रदायकहरू अथवा ब्यान्डविड्थ यो कन्टेन्ट प्रोभाइडरहरूले उपलब्ध गराइरहेका छन् भने उपभोक्ताले अझ स्लो भयो, अझ फास्ट भए हुन्थ्यो, अझ क्वालिटीको भए हुन्थ्यो भन्ने हिसाबले आइरहेछ। र हाम्रो देशको भौगोलिक अवस्थाले गर्दाखेरि म स्वीकार गर्छु कि देशका सम्पूर्ण भागमा एकै समान स्तरको सेवा पुग्न सकेका छैन। तर के यो प्राधिकरण एक्लैको प्रयासले सम्भव छ त? के बिजुली नपुगिकन दूरसञ्चार सेवा पुग्न सक्छ त? के सडक विस्तार गर्दाखेरि अप्टिकल फाइबरहरू काटिदिँदाखेरि पनि सेवा अवरुद्ध हुँदैन त? अन्तर्निकाय समन्वय हुनु पर्दैन त? यी यावत कुराहरू इन्ड युजरमा बस्ने उपभोक्तालाई जानकारी हुँदैन। कुनै एउटा स्पटमा बिजुली नगएको कारणले गर्दाखेरि एउटा माइक्रोवेभ टावर चल्न सकेन भने त्यसबाट अरू निकाय, त्यसबाट सम्बन्धित हुँदै गएका निकायहरूमा सेवा अवरुद्ध हुन्छ, त्यहाँको उपभोक्ताले दूरसञ्चारले सेवा दिएन भन्छ। कुनै एक ठाउँमा बाटो अवरुद्ध भएर हुँदा फाइबर चुन्ड्यो, काटियो भने त्यहाँबाट उतापट्टिको सेवा प्रदायकले सेवा पाउँदैन, दूरसञ्चार सेवाको गुणस्तर राम्रो भएन, सेवा आएन। हामीले दूरसञ्चार सेवालाई अझ गुणस्तरीय, व्यवस्थित र भरपर्दो बनाउनलाई अरू पूर्वाधारहरूमा पनि हामी पत्रकार साथीहरू र सरकारवालाहरूले त्यत्तिकै चासो राख्नुपर्छ कि अरू पूर्वाधारको काम गर्दाखेरि समन्वय गरियो, दूरसञ्चार सेवा प्रदायकहरूलाई जानकारी गराइयो कि संवेदनशील उपकरणहरूमा क्षति पुग्न जान्छ कि, यी कुराहरू चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरी 2064 सालमा दूरसञ्चार नीति आउँदाखेरि हाम्रो महराज सर सञ्चार मन्त्रालयमा को नेतृत्व गरिरहनु भएको थियो। उहाँले परिकल्पना गर्नुभयो हात हातमा मोबाइल, घर घरमा इन्टरनेट भनेर। त्यो परिस्थिति आज साकार भएको छ, त्यो परिकल्पना साकार भएको छ। जुन बेलामा केही मिडियाहरू अथवा बाहिर संवाद हुँदाखेरि चाहिँ महराज सरले यो अनावश्यक हुनै नसक्ने कुरा गर्यो भन्ने खालका प्रतिक्रियाहरू पनि त्यो बेला नआएको होइन, तर त्यो बेलाको भिजन अहिले आएर साकार भएको छ। अब के त हाम्रो भन्दा अब गभर्मेन्ट सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू सबै अनलाइन घरैमा बसेर नागरिकले प्राप्त गर्न पाउनु पर्यो, ब्याङ्किङ सर्भिस घरैमा बसेर पाउनु पर्यो, पठन पाठनका काम घरैमा बसेर पाउनु पर्यो, सामान्य उपचार, टेलिमेडिसिन, टेलिहेल्थका कुराहरू नागरिकले आफ्नै ठाउँबाट पाउनु पर्यो। यो किसिमको नागरिकको आवाज छ जुनलाई सूचना प्रविधि अथवा दूरसञ्चारले पुरा गर्न सक्छ। यसको लागि तपाईँहरू सरकारवालाले घचघचाउन आवश्यक छ। यो दूरसञ्चार सेवा प्रदायकहरू भनेर त हामी पूर्वाधार प्रदायक मात्रै हो, यसमा सेवा दिने भनेर त सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागहरू हुन्। शिक्षा सामग्री अनलाइन चाहियो भने दूरसञ्चारलाई भनेर पाइएन, अब शिक्षा मन्त्रालयको कुरा हो, स्थानीय तहको कुरा हो, यसमा जिम्मेवारी हो। हेल्थ, ई हेल्थ, टेलिमेडिसिनको कुरा गरिने अब स्वास्थ्य मन्त्रालय जिम्मेवार हो। ई एग्रिकल्चरको कुरा गरियो भने अब कृषि मन्त्रालय जिम्मेवार हो, कृषिसँग काम गर्नेहरू हुन्। फाइनेन्सियल कुरा गर्ने भने अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क जिम्मेवार हो। यो सूचना प्रविधि भनेर चाहिँ दूरसञ्चार क्षेत्र भनेर सुपर हाइवे हो। अब यसमा कस्तो गाडी कुदाउने, यसमा कस्तो सेवा पाउने भन्ने कुरा तत्तत् निकायले ध्यान दिनु आवश्यक छ। हामी सरकारवालाले ती निकायलाई तिमीले सूचना प्रविधिमा आधारित भएर सेवा हामीलाई किन दिएनौ भनेर आवाज उठाउनु आवश्यक छ। अब डिजिटल ट्रान्सफर्मेसनको हिसाबले हामी रूपान्तरणमा गएका छौँ, डिजिटल नेपाल फ्रेमवर्क ल्याएका छौँ। यसमा सेवा प्रदायकले पनि त्यत्तिकै पारदर्शी हुन आवश्यक छ। कतिपय सेवा प्रदायकहरूले आफ्नो ब्यालेन्स सिटै आफ्नो वेबसाइटमा राखेको देखिँदैन। अब निजी क्षेत्रले हामी पनि पारदर्शी छौँ, हामीले नागरिकबाट उठाएको आम्दानी यस्तो छ, यस प्रकार छ, आफ्ना आय व्ययका विवरणहरू, आफ्ना वार्षिक प्रतिवेदनहरू ट्रान्सपरेन्ट गर्नु आवश्यक छ। हामी स्वनियमनमा विश्वास गर्छौँ, हामी इम्पोज गर्नु नपरोस्, आफै सबै आफै आफै सम्हाल्यो, आफै डिसिप्लिनमा बस्यौँ भने त राष्ट्र डिसिप्लिनमा गइहाल्यो नि। इम्पोज गर्नु नपरोस्। सेवा प्रदायक पनि ट्रान्सपरेन्ट हुनु पर्यो, आफ्ना सबै गतिविधिहरू सार्वजनिक गर्नु पर्यो। अर्को कुरो, अघि नै गुणस्तरीय कुराहरू आयो। गुणस्तरको कुरामा सेवा प्रदायकहरूले गुणस्तर प्रदान गर्न नसकेका, गुणस्तरमा ह्रास आएका ठाउँमा जे जे समस्या आएको छ ती कुराहरू आफ्नो वेबसाइट मार्फत नागरिकलाई सुसूचित गर्नु पर्यो। बिजुलीको कारणले बिजुलीको कारणले भन्नु पर्यो, अव्यवस्थित निर्माणको कारणले अव्यवस्थित निर्माणको कारणले भन्नु पर्यो। त्यति नभनिकन चुप लाएर बसेर गुणस्तर कम दिने अधिकार चाहिँ सेवा प्रदायकलाई छैन।
अर्को कुरो, हामी उपभोक्ताहरूले पनि सेवा लिएपछि मैले शर्तअनुसार सेवा लिएँ कि लिएन त, मलाई कमिट गरे अनुसार सेवा दियो कि दिएन, सेवा मैले तोके अनुसारको पाइनँ भने चाहिँ मैले कम्प्लेन गर्नुपर्छ, उजुरी गर्नुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। उपभोक्ता पनि चनाखो हुन आवश्यक छ। यी सबै पार्टीहरू एक ठाउँमा हुँदाहुँदै पनि हामीलाई अर्को स्टेक होल्डरको महत्त्वपूर्ण साथ रहन्छ, जुन सरकार। सरकारले टाइममा ऐन कानुनहरू ल्यायो कि ल्याएन उपभोक्ताहरूको हक प्रोटेक्ट गर्नलाई। अघि नै भन्नुभयो नि तपाईँहरूले, सेवा महँगो छ, हो पक्कै पनि सेवा महँगो छ। हाम्रो देशमा के बन्छ त टेलिकम्युनिकेसन इक्विपमेन्टको? सेवा पनि बन्दैन, सबै विदेशबाट ल्याउनुपर्छ। अरू देशमा बनेकोबाट यहाँ ट्रान्सपोर्टेसन कस्ट र एडमिनिस्ट्रेटिभ कस्ट एड गर्दा पनि महँगो हुन्छ। यति भन्दा भन्दै पनि यो क्षेत्रमा डाइरेक्ट ट्याक्स मात्रै 32% छ, इन्डाइरेक्ट सबै ट्याक्स हेर्नु भने 42 रुपियाँ छ, 42% छ। 100 रुपियाँ तपाईँले चार्ज गर्नु भने 42 रुपियाँ त सरकारको ट्याक्समा जान्छ। अनि कसरी सस्तो हुन्छ त सर सेवा भन्दा यसमा हामीले, हामी पत्रकारहरूले, हामी सरकारवालाले सरकारलाई के देखाउन सकेनौँ भने यो क्षेत्रको कारणले गर्दा सरकारका खर्चहरू बचिरहेछ। फाइनेन्सियल सेक्टरमा हेर्नुहोस् त, अहिले तपाईँले मोबाइलले कारोबार गर्नुहुन्छ, हिजो जति नोट चलाउनु पर्थ्यो आज चलाउनु पर्दैन। राष्ट्रले जति नोट छाप्नु पर्थ्यो नोटै छाप्नु परेन, नोट छाप्ने पैसा त बचिएको छ नि। हिजो पाठ्यपुस्तकहरू सबै छापेर चाहिँ पठाउनु पर्थ्यो, आजकल पर्दैन, इन्टरनेटको माध्यमबाट पठाउन सक्यो, त्यो छपाई बचिएको छ नि त। हिजो गाउँबाट हिँडेर हामी पेट्रोल खर्च गरेर सदरमुकाम आएर एउटा काम गर्थ्यौँ, एउटा टेलिफोनको भरले भएको छ, त्यो पैसा बचिएको छ नि त। यो बचतलाई राज्यलाई क्यालकुलेट गरेर हामीले देखाउन सक्नु पर्यो, राज्यलाई यहाँ बचिएको छ। त्यसकारण यो क्षेत्रलाई जति कम ट्याक्स गर्यो उपभोक्ताले त्यति नै बढी यो सेवा उपभोग गर्न सक्छ। यो कुरा बुझाउनु चाहिँ हाम्रो कर्तव्य हो, ताकि राज्यले पनि यो क्षेत्रको ट्याक्सको बर्डनलाई कम गर्दै जाओस् र उपभोक्ताले अझ सस्तोमा दूरसञ्चार सेवा उपभोग गर्न पाउन्। यसमा प्राधिकरण क्रियाशील छ। प्राधिकरणले 2023 सम्म राज्यका सम्पूर्ण भूभागमा दूरसञ्चार सेवाको पहुँच, विशेष गरी मोबाइल सेवाको पहुँच विस्तार गर्ने गरी काम गरेको छ र सम्पूर्ण माध्यमिक विद्यालय, वडा कार्यालय, स्थानीय तह, स्वास्थ्य संस्थामा ब्रडब्यान्ड इन्टरनेट पुर्याइसकेका छ। विगतमा स्थानीय पालिकाकै अफिसमा वडा कार्यालय 3टा 4वटा ती बसेका कारणले तत्कालीन अवस्थामा ती जडान भए इन्टरनेटहरू अहिले वडा कार्यालय आफ्नो ठाउँमा स्थापना हुँदाखेरि नसारिएको अथवा त्यहाँ जडान नभए अवस्था छ, त्यसलाई हामी छिट्टै सम्बोधन गर्दैछौँ। भूकम्प प्रभावित क्षेत्रमा योभन्दा पहिला विविध प्रविधि यो प्रयोग गरेर हामीले सेवा पुर्याएका थियौँ, अहिले चाहिँ त्यसलाई अप्टिकल फाइबरले विस्तार गर्दैछौँ। अहिले राज्यले नीति तथा कार्यक्रम ल्याएर अप्टिकल फाइबर नपुगेका स्थानीय पालिकाहरूमा अप्टिकल फाइबरबाट पुर्याउने। त्योभन्दा पहिला हामीले भिसाट युज गरेका थियौँ, रेडियो युज गरेका थियौँ भने अब चाहिँ फाइबरले स्तरोन्नति गरिरहेका छौँ। तर यति भन्दा भन्दै पनि डाँडामा बसेका बिटिएसहरूलाई बिजुली चाहिन्छ, बिजुलीको प्रायोरिटी हाउस होल्डमा छ। अब बिजुली टेलिकम सेक्टरले पाउनुपर्ने म्यान्डेटोरी राइट टावरमा जानु पाउने पनि स्थापित गरिदिनु पर्यो, किन यसलाई आधारभूत सेवा, अत्यावश्यक सेवाको रूपमा सरकारले स्थापित गरिसकेका छ। म नियामक निकायको तर्फबाट भन्छु, अत्यावश्यक सेवा भनेर सरकारले भनिसकेपछि त्यो अत्यावश्यक सेवा बापत चाहिँ कर छ। हेर्नुहोस् त, दूरसञ्चार सेवा शुल्क, खानेपानी सेवा शुल्क लिँदैन नि, विद्युत सेवा शुल्क भनेर लिँदैन नि। त्यसकारण यो हटाउनु चाहिँ आवश्यक छ। यो अत्यावश्यक सेवाले बापत चाहिँ नागरिकले कर तिर्ने होइन, अत्यावश्यक सेवा त लगभग फ्रीमा पाउनु पर्ने सेवा हो, लगभग भनेको छु मैले, सर्भिस सञ्चालन हुने गरी। त्यसकारण यी कुराहरू चाहिँ हामीले राज्यलाई बुझाउनु जरुरी छ र यी सेवाका कारणले क्रस सेक्टरबाट आएका आम्दानीलाई वृद्धि गर्न आवश्यक छ। राज्यको आम्दानी घटाउनु त भएन, तर ती क्षेत्रलाई छोड्नु भएन। यी क्षेत्रले आम्दानी छोडेका क्षेत्रहरू जस्तै डाटा सेन्टर रेगुलेसन, यदि डाटा सेन्टरलाई कानुनको नियमनभित्र ल्याउने हो भने यसबाट राज्यको रेभिन्यू जेनेरेट हुनसक्छ। अहिले प्राइभेट डाटा सेन्टर र विदेशमा तथ्याङ्क राख्ने प्रचलनको अन्त्य गर्न सक्छौँ। र विशेष गरी अब अटोमेटेड सिस्टममा गइसकेका छौँ हामी, हाम्रो होल सिस्टम अटोमेटेड सिस्टममा गएको छ भने अब यसलाई म्यानुअली कसरी पनि हेर्न सक्दैनौँ, यसलाई अटोमेटिक सिस्टमबाट मात्रै अनुगमन गर्न सकिन्छ। यतातर्फ ऐन कानुन नियम निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ। यसमा सबैजना सरकारवालाहरूको चाहिँ साथ सहयोग चाहिन्छ। यसमा यहाँहरूले आवाज बुलन्द गर्नुहुनेछ भन्ने आशा गरेको छु। अन्तमा म उपभोक्ताहरूलाई सेवाको गुणस्तरका सम्बन्धमा, ट्यारिफका सम्बन्धमा तपाईँहरूले सम्झौता गरे अनुसारको सेवा पाउनु भएको छैन भने उजुरी गर्ने बानी बसालौँ, उजुरी गरौँ। तपाईँहरूको सिङ्गल उजुरी पनि हामी छोड्दैनौँ।
त्यसको निरूपण गर्छौँ र यदि सेवा प्रदायकको कमी कमजोरीको कारणले तपाईँले कम गुणस्तरीय सेवा, तोके बमोजिमको सेवा पाउनु भएको रहेछ भने क्षतिपूर्ति दिलाउँछौँ। यति भन्दा म यहाँहरू बिच बिदा हुन चाहन्छु। धन्यवाद।